प्रभाग बुङमती ललितपुर। आमामामामा, त्यत्रो भइसकेर नि अझै ढुङ्गा हानिरहेछन्। यस्तो हालत बनाएछ बिचरा। अब त्यहाँ छैन होला कोही, किन भट्काउनु पर्यो त्यो सिसा उसहरू किन हान्नु पर्यो होला है?
कोही यताबाट बसेछ।
हेर्न आउने
हुने चाहिँ के हुने हो?
त्यही त है, हेर्नु अझै नै ढुङ्गा हान्दैछ।
कहिले के ल्याउँदैछ बोरामा हो?
किन पुरै जलाउनु पर्यो हो? छोडेर भागिसक्यो त, अब पछाडि चाहिने त आफैलाई होला नि। गाडीहरू नि यस्तो जलाएर। गाडीहरू पनि जलाएर यस्तो भएछ बिचरा। पुलिसै चौकी त नजलाएको भए नि हुने हो। मान्छेहरूको हेर्ने भिड छ यति। अझै पनि भित्र आगो बलिरहेको छ। मान्छेहरू चाहिँ किन हो? रुख रोप्दिन नि भ्याएछन् यहाँ। यस्तो चाहिँ गर्नु नपर्ने। चाहिँ टायर बल्दै रहेछ। त्यहाँ माथि पनि मान्छे छ हो अझै?
होइन, त्यो यिनीहरू
किन गएको त त्यहाँ?
फुटाउनेहरू सब उठाइरहेछ, सब फुटाउनेहरू।
ला भित्र नि आगो जल्दैछ त आमा। अहिले गएर आगो लाग्यो के भयो अहिले हो? अघिदेखि नै हो? अँ, यो भर्खर गएर लाग्यो कि त्यहाँ? त्यहाँ अलिक बाँकी रहेको नि भर्खर गएर लाग्यो जस्तो छ कि। कसले उठाएर हिँड्यो?
त्यहाँ आगो बलिरहेछ, किन गएको त्यहाँ मान्छेहरू अझै? चोकमा हेर्नेको हजुर पाउनु एकैछिन।
मान्छेहरू सब भेला भएर चाहिँ अहिले ढुङ्गाले हान्दा हाम्रो कता कता भएको।
त्यहाँ केटाहरू किन गएको त्यहाँभित्र? केटाकेटीहरू
सबै त्यही सामानहरू हेर्नु गएको।
सामानहरू खोज्न होला।
त्यहाँ भेला हुन्छ सबैजना।
त्यो सानादेखि ठुलासम्म जम्मै खुसी भई बालबच्चाले रोजगारी नपाउने, विदेश लखाट्नु पर्ने कति
हिजो जे गरे साह्रै गल्ती गरेको छ कि हिजो गोली हान्नु उनीहरूले हिजो
हिजो नमारे भए यस्तो हुँदैन।
हुँदै हुँदैन।
यिनीहरूले गर्ने हो, यिनीहरूले गर्ने हो नि।
मामा यहाँबाट अझै धुवाँ आउँदैछ। ओहो, यहाँ त आन्दोलनकारीहरू त अझै आगो दन्काउँदै रहेछ। जुत्ता बिचरा प्रहरीको जुत्ताहरू होला। कस्तो अवस्था भयो। लाइन पनि त्यहाँ राखेर यहाँभित्र सबै आगो लाग्दैछ, कोही रोक्ने छैन। मान्छेहरू चाहिँ किन सामान खोज्दै ओहो त्यहाँभित्र के होला र त्यस्तो? ओहो सामान निकालेर पुरै झोला बोकेर गए।
ल ल पक्नु। अझै त्यहाँ घुम्दै हेर्नु न, तलबाट आगो लागिरहेछ, सामान खोज्दै होला। बाइकै त्यहाँ राखेर। ल यो भैँसेपाटीको प्रहरी चौकी पनि हेर्ने मान्छेको भिड, के गर्नु, रमिता भइरहेछ। ल है साथीहरू, हामी चाहिँ त्यहाँ भैँसेपाटीको प्रहरी चौकी चाहिँ जलाएको रहेछ, त्यो हेर्न आएको, बर्बाद गरेर रहेछ। बरु जे जस्तो भए पनि प्रहरी चौकी यस्तोहरू चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ नजलाएको भए राम्रो हुने। यहाँ फेरि के भएछ, के को लागि मान्छे जम्मा भयो? तनक्कै छ नि त वारिपारि मान्छे त। के भएको यहाँ फेरि? यहाँ चाहिँ के भएको हजुर?
हृदय त्रिपाठी भन्ने मन्त्री घर
ए यहाँ जलाउनु लाग्यो? यहाँ पनि मन्त्रीको घर रे, हृदय त्रिपाठी भन्ने मन्त्रीको घर।
यो पनि मन्दिरको घर रे।
त्यसैको लागि जम्मा भएको छ मान्छे। खै ल ल भयो जाऊँ, हिँड्नु हिँड्नु। यहाँ अहिले घर जलायो के गर्यो भने
त्यत्रो सानो स्कुल बच्चाहरूलाई मार्दा त कसको चित्त दुख्छ त होइन? ठुल्ठुलोहरूलाई गरौँ, बुढा त्यो नेताहरूलाई ल जसुकै भए पनि हुन्छ। त्यो चाहिँ स्कुलको त निर्दोष बच्चाहरूलाई मारेर रिस उठिहाल्छ नि। नेपालले बिग्रिएको त
उग्र उग्र भयो कि।
त्यो हिजोको भिडियोले नै हो क्या, हिजोको रिजनले नै
हिजोको त्यही होइन, फेरि हान्न पनि कति नै हान्यो होला, त्यत्रा जना घाइते, त्यत्रा मान्छे मर्ने है।
अन्त नि ड्रोन पुरै चलाएछ क्या, उसले त डुङ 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 हान्छ, त्यसरी हान्ने हो त। कतिजना मरिसक्यो अब।